हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीले आफ्नो 7वटा मोबाइलहरूलाई नेपालमा लन्च गरिसकेका छन्। आज हामी यसको नेपालमा पठाइएको सामसुङ ग्यालेक्सी मोबाइलहरूको कन्फिगरेसन र यसको प्राइसहरूको बारेमा कुरा गर्नेछौँ। So without delay, let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, आज हामी कुरा गर्नेछौँ नेपालमा कुन कुन कन्फिगरेसनको सामसुङ ग्यालेक्सी मोबाइलहरू छन् र यसका प्राइसहरू के कति छन् भन्ने बारेमा। सामसुङ कम्पनीले विभिन्न मोबाइलहरूलाई मार्केटमा लिएर आएका छन् भने विभिन्न कन्फिगरेसनहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छन्। सामसुङ ग्यालेक्सी M20 कै हामीले कुरा गऱ्यौँ भने दुई तिनवटा भेरिएन्ट्समा आउँछ। सामसुङ ग्यालेक्सी ए पनि अरू अरू भेरिएन्ट्समा आउँछ। कुन कुन मोबाइलहरू नेपालमा छन् र त्यसका प्राइसहरू के कति छन् भन्ने बारेमा हामीले कुरा गर्नेछौँ। सबैभन्दा पहिला हामीले कुरा गर्नेछौँ सामसुङ ग्यालेक्सी 10 को। सामसुङ ग्यालेक्सी 10 यसको तिनवटा मोबाइलहरू नेपालमा हामीले सजिलो तरिकाले पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, यो कन्फिगरेसन जुन छ यो चाहिँ नेपालमा भएको मोबाइलको कन्फिगरेसन हो। सामसुङ ग्यालेक्सी S10मा तपाईहरूले चाहिँ 6 GB RAM र 128 GB को स्टोरेज देख्न सक्नुहुनेछ। 9820 को एक्सिनोसको प्रोसेसर हामीले यसमा देख्न सक्नेछौँ। 3400 mAh को ब्याट्रीको साथमा 15 वाटको फास्ट चार्जर पनि हामीले यसमा देख्न सक्नेछौँ। ग्यालेक्सी 10 यसको यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा छ 12+12+16 मेगा पिक्सलको क्यामेरा छ भनेपछि हामीले चाहिँ 10 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ। यसै गरी हामीले चाहिँ S10मा चाहिँ out of the box Android 9 हामीले देख्न सक्नेछौँ। ग्यालेक्सी 10 यसको प्राइस रहेको छ 1,10,900 रुपियाँ। सामसुङ ग्यालेक्सी S10 प्लसलाई हामीले दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 8 GB RAM र 100 GB को स्टोरेजको साथमा भनेपछि अर्को चाहिँ 8 GB RAM र 512 स्टोरेजको साथमा। S10 प्लसमा हामीले चाहिँ पाँचवटा क्यामेरा देख्न सक्नेछौँ। जुन मेन क्यामेरा रहेको छ 12+12+16 मेगा पिक्सलको रहेको छ भने चाहिँ हामीले सेकेन्डरी जुन क्यामेरा छ सेल्फी क्यामेरा हामीले दुईवटा देख्न सक्नेछौँ, जुन रहेको छ 10+8 मेगा पिक्सलको। S10मा यदि हामीले ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ 4100 mAh को ब्याट्री देख्न सक्नेछौँ र हामीले चाहिँ सामसुङ ग्यालेक्सी 10 को सम्पूर्ण मोबाइलहरूमा 15 वाटको फास्ट चार्जर सपोर्ट देख्न सक्नेछौँ। S10 प्लसको यदि हामीले चाहिँ प्राइसको कुरा गर्ने हो भने 8 GB plus 128 GB स्टोरेजको प्राइस रहेको छ 1,23,500 रुपियाँ। यसै गरी हामीले चाहिँ 8 GB RAM र 512 GB चाहिँ मेमोरी भएको मोबाइलको प्राइसको कुरा गर्ने हो भने तपाईँहरूले सजिलो तरिकाले 1,54,500 रुपियाँमा नेपालमा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी S10e को हामीले कुरा गर्ने हो भने तपाईँहरूले यसमा पनि 6 GB RAM र 128 GB को स्टोरेज देख्न सक्नुहुनेछ। S10e मा चाहिँ हामीले चाहिँ तिनवटा मात्र क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 12+16 मेगा पिक्सलको भनेपछि हामीले 10 मेगा पिक्सलको सेल्फी क्यामेरा यसमा देख्न सक्नेछौँ। 3100 mAh को ब्याट्रीको साथमा यसमा पनि हामीले चाहिँ 15 वाटको फास्ट चार्जर देख्न सक्नेछौँ। र साथीहरू, सामसुङ ग्यालेक्सी S10 को सम्पूर्ण यो तिनवटै मोबाइलहरूको प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने सेम प्रोसेसर हामीले देख्न सक्नेछौँ, जुन चाहिँ 9820 एक्सिनोसको रहेको छ। र तिनवटै मोबाइलमा चाहिँ हामीले चाहिँ 15 वाटको फास्ट चार्जिङ देख्न सक्नेछौँ र साथमा यिनीहरूको आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9.0 पाई देख्न सक्नेछौँ। S10e को यदि हामीले प्राइसको कुरा गर्ने हो भने तपाईँले सजिलो तरिकाले नेपालमा यसलाई 93,900 रुपिसमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, अब हामी कुरा गरौँ सामसुङ ग्यालेक्सी ए सिरिजको। सामसुङ ग्यालेक्सी ए सिरिजको दुईवटा मोबाइलहरू अलरेडी नेपालमा लन्च भइसकेका छन्, जुन रहेको छ A30 र सामसुङ ग्यालेक्सी A50। अब हामीले कुरा गरौँ सामसुङ ग्यालेक्सी A50 को। 9610 एक्सिनोस प्रोसेसरको साथमा 4 GB RAM र 64 GB को स्टोरेजको साथमा हामीले यो मोबाइललाई नेपालमा देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी A50 मा हामीले चारवटा क्यामेराहरू देख्न सक्नेछौँ। 25+8+5 मेगा पिक्सलको चाहिँ यसको मेन क्यामेरा रहेको छ भनेपछि 25 मेगा पिक्सलकै हामीले चाहिँ सेल्फी क्यामेरा यसमा देख्न सक्नेछौँ। 4000 mAh ब्याट्रीको साथमा 15 वाटको फास्ट चार्जर हामीले यो मोबाइलमा पनि देख्न सक्नेछौँ। भनेपछि यसै गरी आउट अफ the box हामीले यसमा पनि एन्ड्रोइड 9.0 पाइलाई देख्न सक्नेछौँ। र अब हामीले कुरा गरौँ यसको प्राइसको।
4 GB RAM र 64 GB ROM भएको मोबाइलको प्राइस रहेको छ 33,490 रुपियाँ। सामसुङ ग्यालेक्सी A30मा पनि हामीले चाहिँ 4 GB RAM र 64 GB ROM देख्न सक्नेछौँ, जुन चाहिँ नेपालमा उनीहरूले लन्च गरिसकेका छन्। भनेपछि 7904को एक्सिनोसको प्रोसेसर हामीले यसमा देख्न सक्नेछौँ। सामसुङ A30मा हामीले तिनवटा क्यामेरा मात्र देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 16+5 मेगा पिक्सलको र 16 मेगा पिक्सलको हामीले यसमा सेल्फी क्यामेरा देख्न सक्नेछौँ। A30मा पनि हामीले 4000 एमएचको ब्याट्रीको साथमा 15 वाटको फास्ट चार्जर देख्न साथै हामीले चाहिँ यसमा पनि out of the box Android 9.0 Pie देख्न सक्नेछौँ। यदि हामीले सामसुङ ग्यालेक्सी A10को प्राइसको कुरा गर्ने हो भने तपाईँहरूले नेपालमा सजिलो तरिकाले 28,490मा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, अब हामी कुरा गरौँ सामसुङ ग्यालेक्सी M सिरिजको। सामसुङ ग्यालेक्सी M सिरिजले पनि दुईवटा मोबाइलहरूलाई अलरेडी नेपालमा लन्च गरिसकेको छ, जुन रहेको छ सामसुङ ग्यालेक्सी M10 र सामसुङ ग्यालेक्सी M20। Samsung galaxy M20मा 7904को Exynos प्रोसेसरको साथमा हामीले 2 GB RAM र 32 GBको स्टोरेज देख्न सक्नेछौँ। M20मा पनि हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन मेन क्यामेरा रहेको छ 13+5 मेगा पिक्सलको भनेपछि हामीले यसमा सेल्फी क्यामेरा 8 मेगा पिक्सलको देख्न सक्ने। यसै गरी हामीले चाहिँ M20मा 5000 एमएचको ब्याट्रीको साथमा 15 वाटको फास्ट चार्जर पनि देख्न सक्नेछौँ। यदि हामीले M20को प्राइसको कुरा गर्ने हो भने 3 GB RAM र 32 GB ROM भएको मोबाइललाई हामीले सजिलो तरिकाले नेपालमा 18,490मा पर्चेस गर्न सक्नेछौँ। साथीहरू, अब हामीले कुरा गरौँ सामसुङ ग्यालेक्सी M10को। सामसुङ ग्यालेक्सी M10मा हामीले चाहिँ 2 GBको ऱ्याम र 16 GBको रोम देख्न सक्नेछौँ भनेपछि 3400 एमएचको ब्याट्री रहेको छ र यसमा पनि फास्ट चार्जिङ सपोर्ट गर्नेछ। 7870को एक्सिनोसको प्रोसेसर हामीले यसमा देख्न सक्नेछौँ। M20मा हामीले तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन मेन क्यामेरा रहेको छ 13+5 मेगा पिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा हामीले चाहिँ 5 मेगा पिक्सलको देख्न सक्नेछौँ। र साथीहरू, M10को यदि हामीले प्राइसको कुरा गर्ने हो भने तपाईँले सजिलो तरिकाले 13,790मा यो मोबाइललाई नेपालमा पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सीका पाँचवटा मोबाइलहरूको जति पनि कन्फिगरेसन र हामीले प्राइस भन्यो, यो सबै चाहिँ एमआरपी प्राइसमा रहेको छ भनेपछि यो कन्फिगरेसनहरू तपाईँले नेपालमा मात्र पाउन सक्नुहुनेछ। आउट अफ the नेपालमा चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कन्फिगरेसनको मोबाइलहरू पनि देख्न सक्नुहुनेछ। र साथीहरू, यो प्राइस भनेको एमआरपी प्राइस हो र कुनै कुनै ठाउँमा तपाईँले बार्गेनिङ गरेर या कुनै पनि अफरले गर्दाखेरि या कुनै पनि चिजले गर्दाखेरि प्राइसहरू चाहिँ अप डाउन चाहिँ डेफिनेटली हुने नै छ। र साथीहरू, तपाईँहरूलाई सामसुङ कम्पनीको यो सातवटा मोबाइलहरू मध्ये कुन चाहिँ मोबाइल मन पर्यो र के कारणले मन पर्यो, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।
साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye, take care, have a great and fun time.